सबैलाई जय मसीह, नमस्कार। म जोन सामसङ राई तपाईहरुको समक्षमा एउटा छोटो ट्युटोरियल भिडियो लिएर आएको छु। कसरी साउन्ड अथवा भोकल रेकर्ड गर्ने, एडिट गर्ने भन्ने बारेमा। अडासिटी सफ्टवेयर अनलाइनमा फ्री डाउनलोड गर्न पाइन्छ र अडासिटी सफ्टवेयरको बारेमा तपाईहरुको समक्षमा छोटो ट्युटोरियल भिडियो बनाउँदैछु। मेरोमा अडासिटी अलरेडी इन्स्टल छ। यदि तपाईहरुसँग इन्स्टल गर्नुभएको छैन भने गुगलमा तपाईहरुले गएर सर्च गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। म देखाउँदैछु, AUDACITA Audacity मात्रै लेख्नुभयो भने यसरी आउँछ। अनि तपाईहरुले यहाँबाट audacity.team.org बाट मैले डाउनलोड गरेको हुँ, तपाईहरुले त्यहाँबाट गर्न सक्नुहुन्छ। audacity.team.org बाट यहाँनिर डाउनलोड गर्ने लिङ्क छ। तपाईहरुले यो खोल्नु भएपछि डाउनलोड गर्ने लिङ्क भेटाइहाल्नुहुन्छ अनि त्यहाँबाट डाउनलोड गर्नुहोस्। मसँग अलरेडी इन्स्टल छ, म यहाँनिर खोल्दैछु र छोटो एउटा कसरी एडिट गर्न सकिन्छ, रेकर्ड गर्न सकिन्छ र एडिट गर्न सकिन्छ भन्ने बारेमा छोटो भिडियो बनाउँदैछु। मैले अडासिटी खोलेँ, यसलाई ठुलो बनाएँ अनि म एउटा छोटो रेकर्ड गरेर तपाईहरुको समक्ष उदाहरणको लागि म गर्दैछु। कोही छैन, कोही छैन हृदयले तपाई झैँ चाहेको। अनि यहाँनिर क्लिक गऱ्यो भने चाहिँ स्टप हुन्छ। यहाँनिर रेकर्ड, यहाँनिर स्टप, यहाँबाट प्ले गर्ने। अनि यो चाहिँ अलिकति ठिकै छ, म सुरुको लागि सुनौँ हामीले रेकर्ड गरेको कस्तो भयो। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाई झैँ चाहेको। अनि यहाँनिर क्लिक गऱ्यो भने चाहिँ स्टप हुन्छ। यसलाई चाहिँ हामीले डिलिट गरेर फ्याँकिदिउँ र डिलिट गर्नु पनि तपाईँले यहाँ सिक्नुहुन्छ। एडिटमा गएर यसरी पहिला सेलेक्ट गर्नुहोस्, कर्सर यहाँ राख्नुहोस् अनि ड्र्याग गर्नुभएपछि सेलेक्ट हुन्छ। अनि सेलेक्ट भएपछि एडिटमा गएर डिलिट गर्नुहोस्, त्यो डिलिट भयो। अब सबैभन्दा पहिला एडिटिङमा चाहिँ पहिला म नोइज रिमुभ गर्छु। यहाँनिर तपाईँले सानो सानो रिङ्कल देख्नुभयो भने त्यहाँ अलिकति ब्याकग्राउन्ड नोइज छ, त्यति साह्रो त छैन। मैले यो ल्याभेलियर माइक्रोफोन युज गरिरहेको छु र त्यसै पनि रेकर्डिङ
कोही छैन
साउन्ड राम्रो आउँछ, तर पनि यो ब्याकग्राउन्ड नोइजलाई हटाउनु मिल्छ एडिट गरेर, र हटाएपछि झन् सफा हुन्छ, झन् क्लियर हुन्छ। त्यसको लागि यहाँ सेलेक्ट गरौँ। पहिला यो ब्याकग्राउन्ड नोइजभित्र मात्रै यो रेकर्ड भोइसलाई सेलेक्ट नगरौँ, मात्रै ब्याकग्राउन्डकोलाई। र यसरी मैले अगाडि यो पर्पजफुल्ली नै नोइज रिमुभल गर्नुको लागि ब्ल्याङ्क राखेको छु, रेकर्ड नगरिकन। अब यसलाई चाहिँ हामीले सेलेक्ट गरेर ब्याकग्राउन्ड नोइज रिमुभ गर्नु मिल्छ। यसरी सेलेक्ट गरौँ अनि इफेक्टमा गएर नोइज रिडक्सन, तपाईहरुको पुरानो भर्जन छ भने नोइज रिमुभल भनेर आउँछ, एउटै हो, noise removal noise reduction click गरौँ अनि गेट नोइज प्रोफाइलमा क्लिक गर्नुपर्छ। अनि यो यतिको गेट नोइज प्रोफाइल भएपछि यहाँ बाहिर क्लिक गऱ्यो भने लेफ्ट साइडमा डल्लै पुरै रेकर्डिङलाई सेलेक्ट हुन्छ। उदाहरणको लागि फेरि पनि यहाँ क्लिक गऱ्यो भने पुरै सेलेक्ट हुन्छ। अनि फेरि इफेक्टमा गएर माथिको रिपिट नोइज रिडक्सन अथवा रिपिट नोइज रिमुभललाई क्लिक गऱ्यो भने एकछिन टाइम लाग्छ, यो पुरै नोइज रिमुभ भयो। अब यहाँनिर तपाईँले निकै सफा देख्न सक्नुहुन्छ र सुन्नुभयो भने अलिकति स्पष्ट हुन्छ,
कोही छैन।
अलिकति सफा हुन्छ। र यसरी हामीले नोइजलाई, ब्याकग्राउन्ड नोइजलाई हटायौँ। अब दोस्रो चाहिँ यसलाई पनि काटेर फ्याँकिदिउँ, डिलिट गरिदिउँ। एडिटमा गएर कट गरे पनि हट्छ, डिलिट गरे पनि हट्छ। लास्टको पनि यतिलाई पनि काटेर फ्याँकिदिउँ, डिलिट गरिदिउँ। अब यसलाई अर्को मैले गर्ने चाहिँ एडिट गर्ने चाहिँ कम्प्रेसर गर्छु म। कम्प्रेसर गर्दाखेरि चाहिँ अलिकति म्याक्सिमाइज अनि यसको सबै भोलहरू हाई पिच लो पिच सबै ब्यालेन्स हुन्छ।
मैले कम्प्रोमाइज गरेँ, अलिकति म्याक्सिमाइज भयो भोल। कोही छैन, कोही छैन हृदयले, यसरी हुन्छ। अनि यो गीतै हो भनेदेखि तपाईहरुले इको पनि लाउन सक्नुहुन्छ। इको यहाँनिर छ, इको चाहिँ धेरै हुन्छ, म 0.1 र 0.1 तलमाथि एकदमै कम्ती लगाउँछु। अनि हामीले चेक गर्न सक्छौँ। अनि मन परेन भने यसलाई हामीले अन्डु गर्दा पनि हुन्छ। अगाडि लगाएको इको हट्छ, यसलाई अन्डु यहाँनिर अन्डु छ, अन्डु गऱ्यो भने त्यो हट्छ। तर सुन्नु कस्तो भयो, कोही छैन, कोही छैन, यतिको ठिकै छ। तपाईहरुले अब बढाउनु मन लाग्यो भने बढाउनु पनि सक्नुहुन्छ। अनि अर्को चाहिँ म प्राय जस्तो के गर्छु भने हार्ड लिमिटरमा जान्छु म। यहाँनिर हार्ड लिमिटर छ। हार्ड लिमिटरले चाहिँ यो स्पाइक्स जो माथि गएको छ अनि जो तल गएको छ त्यसलाई लेभल गरिदिन्छ, भन्नु मतलब भोल्युमलाई चाहिँ एउटै लेभल गरिदिने काम गर्छ। यो म मेरो जुन डिफल्ट सेटिङ छ म त्यतिमै युज गरेँ, dB -8 छ, त्यतिमै मैले अप्लाई गरेँ। अनि माथि भइसक्यो। अनि क्लोज गरौँ। अघि जुन एकदमै स्पाइकले माथि छोएको थियो, चर्को थियो, त्यो पनि तल आयो। जुन लो थियो त्यसलाई पनि अलिकति माथि जे होस् लेभल गरिदिने काम गर्छ यसले। कोही छैन, कोही छैन। तर अब यो सेटिङ कतिलाई मन नपर्नु पनि सक्छ, मलाई पनि त्यति मन पर्दैन, किनभने मैले के अब्जर्भ गरिरहेको छु भने अलिकति थर्किएको जस्तो आउँछ यसो गर्दाखेरि।
कोही छैन,
यसलाई मैले अन्डु गरेँ त हार्ड लिमिटरलाई। अन्डु गर्दाखेरि मैले यहाँ चाहिँ थर्केको जस्तो आएको जस्तो लाग्दैन
कोही छैन, कोही छैन।
र मलाई चाहिँ यही मन परेको छ। मैले हार्ड लिमिटर गरिनँ, तपाईहरुले आवश्यक परेको खण्डमा गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ धेरैले इफेक्टमा गएर इक्वलाइजेसनमा गएर ट्रेबल बुस्ट र बास बुस्ट थप्ने गर्छ। ट्रेबल बुस्ट यहाँनिर छ, जो सेटिङ छ म त्यतिमै ओके गर्नु भने ट्रेबल बुस्ट लाग्छ। अनि अर्को छ बास बुस्ट, बास बुस्ट यहाँनिर ओके गर्नु भने लाग्छ। यदि तपाईहरुको स्वर सानो छ भने बास यसले थपिदिने काम गर्छ। मेरो चाहिँ स्वर भोइस ठुलो भएको हुनाले मलाई बासमा लाउँदा मलाई धेरै ओभर भएको जस्तो लाग्छ र म लाउँदिनँ यो। तर तपाईहरुले चाहनु भयो भने त्यो पनि गर्न सक्नुहुन्छ। अब यदि तपाईहरुले भिडियोको लागि हैन कति यति अडियो रेकर्ड गर्नुभयो अनि अब अझै थप्नु पर्यो भनेदेखि त्यसमा तपाईहरुले सिधै रेकर्ड गर्नु यहाँनिर कर्सर राखेर क्लिक गर्नु भएपछि त्यहाँबाट रेकर्ड गर्दा हुन्छ, अर्को मुनि रेकर्ड हुन्छ अनि त्यसलाई तपाईले जोड्न पनि सक्नुहुन्छ। उदाहरणको लागि यसो गरौँ है त। हृदयले तपाई झैँ चाहेको, मैले यसरी हृदयले तपाई झैँ चाहेको भनेर थपेँ हैन। अब यसलाई अघिको जस्तै हेर्नुहोस्, ब्याकग्राउन्डमा नोइस ठुलो भएको छ। अब यसलाई अघि जस्तो तपाईहरुले ब्याकग्राउन्ड नोइस इफेक्टमा गएर नोइस रिडक्सनमा गएर गेट नोइस प्रोफाइल गरेर फेरि सेलेक्ट गर्नुहोस् सबै रेकर्डिङलाई, अनि त्यहाँबाट त्यसलाई हटाउनुहोस्, noise removal repeat noise reduction गर्नुपर्छ। अनि यो नोइस रिडक्सन गयो। अनि अब अघि जस्तो यसलाई कट गरेर फ्याँक्नुहोस् अनि पछाडिको लाइन कट गरेर फ्याँक्नुहोस्, डिलिट गऱ्यौँ। अब यसलाई माथि लगेर थप्न सकिन्छ, माथि लगेर जोड्न सकिन्छ। त्यसको लागि यो कर्सरलाई टाइम सिफ्ट टुल भन्दो रहेछ, यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अनि यसले चाहिँ सार्ने काम गर्छ अनि माथि लगेर जोड्न हामीले सक्छौँ। यसले यताउति सबै सार्न सक्छ। यसले बिचमा कट गरेर यसलाई बिचमा हाल्न पनि सकिन्छ। यहाँनिर कर्सर लगाएर हैन यसलाई तपाईहरुले एडिटमा गएर चाहिँ स्प्लिट गर्नुभयो भने ट्र्याकलाई क्लिप बाउन्ड्रिजमा गएर स्प्लिट गर्नुभयो, उदाहरणको लागि म देखाउँदैछु, त्यहाँ स्प्लिट भयो। अनि यो टाइम सिफ्टलाई तपाईहरुले यसरी सार्न सक्नुहुन्छ। यसलाई अलिक यता सारौँ अनि यसलाई अलिक यता सारौँ। अब तपाईहरुले यो त्यहाँ लगेर पनि हाल्न सक्नुहुन्छ। सरी, त्यहाँ हाल्न मानेन, यहाँ आएर यसरी माथि यसलाई हाल्न पनि सकिन्छ।
यसरी माथि हाल्न पनि सक्नुहुन्छ। र यसलाई फेरि मुनि ल्याउँ, यसलाई यसरी जोडौँ, यसरी तपाईहरुले जोड्न सक्नुहुन्छ है त, यसरी गर्न सक्नुहुन्छ। अनि मुनिको तपाईहरुले माथि जोडिसकेपछि मुनिकोलाई यहाँबाट कट गरेर डिलिट गर्दा पनि हुन्छ। र अब फेरि सुन्दाखेरि कर्सरलाई यस्तो आयो भने डिभाइड गर्ने टाइम सिफ्ट आइरहेछ भने कर्सर यहाँनिर चाहिँ यहाँ क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरेपछि प्ले गर्ने मिल्छ।
कोही छैन, कोही छैन हृदयले तपाई झैँ चाहेको, हृदयले तपाई झैँ चाहेको।
यो पछाडिको पार्ट अलिकति लो भइरहेछ, हामीले कम्प्रेस गरेकै छैनौँ। पछाडि रेकर्ड गरेर एडिट गर्दाखेरि नोइस रिमुभल मात्रै गऱ्यौँ, कम्प्रेसन पनि गरिदियौँ। इफेक्टमा गएर कम्प्रेसर यहाँनिर छ, ओके गरिदिउँ। त्यो पनि अलिकति ठुलो अब भोल्युमको लेभलमा। यसरी तपाईहरुले अडियो जुनै पनि रेकर्ड गर्न सक्नुहुन्छ, गीत पनि अथवा कुनै पनि भिडियोको लागि वचनको प्रवचनको अडियोहरू पनि यसरी तपाईहरुले जोड्न एडिट गर्न सक्नुहुन्छ। म प्राय जस्तो आजभोलि वचनको भिडियोमा चाहिँ मैले अडियो यहीँबाट यसरी नै रेकर्ड गर्छु र यसरी नै मैले बनाइरहेको छु। म आशा गर्छु तपाईहरुले यो भिडियोद्वारा केही सिक्नुभयो र परमेश्वरको महिमाको लागि तपाईहरुले यसरी अनलाइन टुल्सहरू मिडियालाई प्रयोग गर्नुहुनेछ। धन्यवाद समय दिएर भिडियो हेरिदिनु भएको लागि।